धादिङको झ्याप्ले खोलामा पुरेका 3वटा बसबाट अहिलेसम्म 35 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार हिजो एउटा माइक्रोबसबाट 14 जनाको शव निकालिएको थियो। आज एउटा बसमा 8 जनाको शव र अर्को माइक्रोबसमा 13 जनाको शव फेला परेको सशस्त्र प्रहरी बल नेपालका सहायक प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। गोरखाबाट काठमाडौँका लागि छुटेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बसबाट आज 8 जनाको शव निकालिएको छ। यस्तै चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रोबसमा 13 जनाको शव फेला परेको छ। यो माइक्रोबाट 4 जना महिला र 9 जना पुरुषको शव निकालिएको छ। यस्तै बुटवलबाट काठमाडौँका लागि छुटेको लु 1 ज 4578 नम्बरको माइक्रोबसलाई पनि झ्याम्ले खोलाको पहिरोले पुरेको थियो। त्यो माइक्रोबसबाट मा रहेका 14 जनाको शव हिजो नै निकालिएको थियो। हिजो शव निकालेका मध्ये 3 जना गुल्मीको मधाने गाउँपालिका 6 का र 3 जना गुल्मी दरबार गाउँपालिकाको चारपालाका रहेको खुलेको छ। झ्याप्ले खोलाको पहिरोले अरू पनि गाडी पुरेको संख्यामा खोजी कार्य जारी रहेको छ। पछिल्लो 3 दिनमा वर्षाजन्य विपदमा परेर 148 जनाको ज्यान गएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायक महानिरीक्षक डीआईजी दानबहादुर कार्कीले दिएको जानकारी अनुसार शुक्रबारदेखि आजसम्म विभिन्न जिल्लामा 148 जनाको ज्यान गएको छ भने 58 जना अझै बेपत्ता छन्। यस्तै 101 जना घाइते भएका छन्। सबैभन्दा धेरै काठमाडौँ उपत्यकाको 3वटा जिल्लामा मात्रै 41 जनाको ज्यान गएको छ। काठमाडौँमा 14, ललितपुरमा 22 र भक्तपुरमा 5 जनाको ज्यान गएको उहाँले बताउनुभयो। यसअघि सशस्त्र प्रहरीले भने काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा मात्रै 73 जनाको ज्यान गएको बताएको थियो। धादिङमा बस पुरिएका मृतकलाई समेत काठमाडौँ उपत्यकामा गणना गरिएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै नेपाल प्रहरीका अनुसार धादिङमा 38, काभ्रेमा 29 र मकवानपुरमा 7 जनाको ज्यान गएको छ। यस्तै सिन्धुपाल्चोकमा 6, दोलखामा 3, सिन्धुलीमा 2 र रामेछापमा 1 जनाको ज्यान गएको छ। यसैगरी सोलुखुम्बु र पाँचथरमा 5-5 जना, झापा र धनकुटामा 2-2 जना तथा इलाम र उदयपुरमा 1-1 जनाको ज्यान गएको छ। महोत्तरीमा 2 जना र सप्तरीमा 1 जनाको ज्यान गएको छ। यस्तै बाढी पहिरोमा परी 58 जना बेपत्ता भएका छन्। सबैभन्दा धेरै काभ्रेमा 23 जना बेपत्ता छन्। यस्तै ललितपुरमा 15, काठमाडौँमा 5, सिन्धुपाल्चोकमा 6, दोलखामा 4, धादिङमा 2, पाँचथरमा 5 जना तथा झापा, मोरङ र महोत्तरीमा 1-1 जना बेपत्ता भएको नेपाल प्रहरीले जनाएको छ। बाढी पहिरोमा फसेर अहिलेसम्म 334वटा घर बगेका छन्। यस्तै 4वटा पक्की पुल र 2वटा बेली ब्रिज सहित 16वटा पुल पनि बगेको सशस्त्र प्रहरीले जनाएको छ। बाढी पहिरो प्रभावित कतिपय ठाउँमा अझै पनि सञ्चार सम्पर्क हुन नसकेकोले क्षतिको विवरण आउन नसकेको पनि प्रहरीले जनाएको छ। निरन्तरको वर्षा, बाढी र पहिरोका कारण बागमती प्रदेशका 10 जिल्लामा 74 जनाको मृत्यु भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्ला बाहेकका 10 जिल्लामा शुक्रबार र शनिबार गरी 74 जनाको बाढी पहिरोमा परेर मृत्यु भएको हो। प्रदेश प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक जितेन्द्र बस्नेतले बाढी पहिरोमा परेर हालसम्म 60 जना घाइते भएको र 30 जना बेपत्ता रहेको आइतबार दिउँसोसम्ममा विभिन्न जिल्लाको तथ्याङ्क प्राप्त भएको जानकारी दिनुभयो। उहाँले विभिन्न जिल्लामा विद्युत लाइन विच्छेद भएको र टेलिफोन सम्पर्क हुन नसकेकोले विपद प्रभावित क्षेत्रमा उद्धार र राहतका लागि पुग्न नसकेको बताउँदै बाढी पहिरोबाट भएको धनजनको क्षतिको थप विवरण आउने क्रम जारी रहेको बताउनुभयो। बाढी पहिरोबाट प्रदेश प्रहरी कार्यालयको कार्यक्षेत्रभित्रका जिल्लामध्ये सबैभन्दा मानवीय क्षति धादिङ र त्यसपछि काभ्रेमा भएको। हालसम्म धादिङ जिल्लामा 34 र काभ्रे जिल्लामा 21 जनाको मृत्यु भएको छ। साथै काभ्रेमा सबैभन्दा बढी घाइते 34 जना र बेपत्ता 19 जना छन्। हालसम्म मकवानपुरमा 7 जना, सिन्धुपाल्चोकमा 6 जना, दोलखामा 3 जना, सिन्धुलीमा 2 जना र रामेछापमा 1 जनाको बाढी पहिरोमा परेर मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। नुवाकोट, चितवन र रसुवामा मानवीय क्षति नभएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सडक बन्द भएको मौकामा हवाई जहाजमा चर्को भाडा लिइएको छ। सहुलियत दिन देशका धेरैजसो राजमार्ग बन्द भएको मौका छोपेर एयरलाइन्सहरूले भाडा महँगो बनाएका छन्। अहिले सबैजसो एयरलाइन्सले केही गन्तव्यमा अधिकतम भाडा दर लागू गरेका हुन्। गएको बिहिबारसम्म काठमाडौँ विराटनगरको भाडा 5700 रुपियाँ रहेकोमा आज 10,000 रुपियाँसम्म पुगेको छ। यस्तै काठमाडौँ भैरवाको भाडा 8,500 रुपियाँसम्म पुगेको छ। काठमाडौँ धनगढीको हवाई भाडा 16,000सम्म पुर्याएका छन्। काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने सबै सडक बन्द भएकोले अत्यावश्यक काम परेकाहरू हवाई यात्रा गर्न बाध्य छन्। अहिले हवाई टिकट नै पाउन गाह्रो भएको र अर्कोतिर महँगो भाडा तिर्नु परेको यात्रुको गुनासो छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपत्तिको समयमा यात्रुसँग पहिलेभन्दा सहुलियत मूल्यमा या पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न आग्रह गर्नुभएको छ। अमेरिकामा रहेका प्रधानमन्त्री ओलीले हवाई भाडा अरू बेलाभन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनेको भन्दै पुरानै भाडामा। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धादिङको झ्याप्ले खोलामा आएको पहिरोमा पुरिएर स्याङ्जाका 3 जनाको मृत्यु भएको छ। पहिरोमा परेर स्याङ्जाको गल्याङ नगरपालिका 3 का सीता भट्टराई सहित उहाँका जुम्लिया छोरा दिपेश र छोरी दीपिका पुरिएका हुन्। जुम्लिया दाजु बहिनी बुटवलको कालिका माविमा कक्षा 10 मा अध्ययनरत रहेका थिए। बङ्गलादेशमा हुने नेसनल एस्ट्रोनोमिक ओलम्पियाड 2024मा भाग लिन बङ्गलादेश जानका लागि उनीहरू काठमाडौँ हिँडेका थिए। शनिबार बुटवलबाट काठमाडौँका लागि छुटेको लु 1 ज 4578 नम्बरको माइक्रो धादिङको झ्याप्ले खोलामा आएको पहिरोमा पुरिँदा त्यसमा सवार चालकसहित 14 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यही गाडीमा सीताको परिवार सवार थियो। शुक्रबार बिहान बुटवलबाट काठमाडौँका लागि हिँडेका उनीहरू चढेको विङ्गर झ्याप्ले खोलामा पुरिँदा आमा सीतासँगै उनीहरू सदाका लागि अस्ताएका हुन्। पहिरोमा पुरिएकाहरू सबैको पहिचान भएको परिवारले जनाएको छ। श्रीमतीसँगै छोराछोरीको पहिरोमा पुरिएर मृत्यु भएपछि वैदेशिक रोजगारीका लागि कोरियामा रहेका होमनाथ भट्टराईलाई नेपाल बोलाइएको आफन्त लीला बञ्जन भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार स्याङ्जाको पुरानो घरमा होमनाथका बुबा बस्नुहुन्छ भने उहाँहरू केही वर्षदेखि रूपन्देहीमा बस्दै आउनु भएको थियो। लुम्बिनी प्रदेशमा पछिल्लो 3 दिनमा विपदका 19वटा घटना घटेका छन्। पहिरो, अधिक वर्षा, डुबान लगायतका 29वटा घटना घटेको लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सूचना अधिकारी गंगाधर पाण्डेले जानकारी दिनुभयो। असोज 11 गतेदेखि 13 गतेसम्म एकजनाको मृत्यु भएको छ। बाँकेमा पानीमा डुबेर एकजनाको मृत्यु भएको छ भने घाइते 3 जना भएका छन्। गुल्मीमा 2 जना र बाँकेमा एकजना घाइते भएको र नवलपरासी बर्दघाट संस्थाका एकजना बेपत्ता भएको मन्त्रालयले जनाएको छ। बाढी पहिरोमा परेर 17वटा घर पूर्ण रूपमा क्षति भएको छ भने 161वटा घरमा आंशिक क्षति भएको छ। एउटा सरकारी भवन पूर्ण क्षति भएको छ भने 3वटा भवनमा आंशिक क्षति भएको छ। घरहरूमा क्षति हुँदा 90,90,000 क्षति भएको प्रारम्भिक विवरण सङ्कलन भएको छ। यसका साथै बाढी र पहिरो प्रभावित 109 जना भन्दा बढी व्यक्तिलाई सुरक्षित स्थानमा सारिएको छ। सुरक्षाकर्मी र स्थानीय समुदायको सक्रियतामा पश्चिम नवलपरासी, पाल्पा, रूपन्देही, गुल्मी र रोल्पा जिल्लाका बाढी तथा पहिरो प्रभावितहरूलाई सुरक्षित स्थानमा सारिएको हो। कञ्चन महिला उद्यमी कृषि सहकारी संस्था कञ्चन 5 रूपन्देहीको चौथो साधारण सभा तथा दोस्रो अधिवेशन बुद्धदीप इङ्ग्लिस बोर्डिङ स्कुलको सभा हलमा सम्पन्न भएको छ। शनिबार सम्पन्न अधिवेशनले हेमा बेलबासेको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। अधिवेशनले उपाध्यक्षमा इन्दिरा गौतम, सचिवमा मन्जु पौड्याल र कोषाध्यक्षमा दिपा गिरीलाई चयन गरेको छ। यस्तै सदस्यमा बोनी शर्मा, फुलमती थारू, उजेली विक, टीका आचार्य, सुषमा गिरी, गीता कुमारी गैरे सापकोटा र लेखकला भट्टराईलाई चयन गरेको छ। सोही अधिवेशनबाटै संस्थाको लेखा सुपरिवेक्षणमा समितिको संयोजकमा सन्तोषी भण्डारी र सदस्यमा दिलादेवी सापकोटा र पद्मा पौडेल चयन हुनुभएको छ। अधिवेशनको शुभारम्भ गर्दै लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकालले जहाँ महिलाहरूको नेतृत्व र अगुवाई हुन्छ त्यहाँको समाज समुन्नत र अनुशासित हुने विचार व्यक्त गर्नुभयो। महिलाहरू नेतृत्वमा मात्र होइन, नेतृत्व लिइसकेपछि नियमन सङ्गतले आफ्नो जिम्मेवारीलाई वहन गर्न र आफ्नो जिम्मेवारीप्रति संवेदनशील भई कार्य गर्ने भएकोले जहाँ जहाँ महिलाहरूले नेतृत्व गरेका छन् सदस्यहरूलाई बचत गर्नुको उद्देश्य र कर्जा लिएपछि कर्जाको उपयोग कहाँ र किन गर्ने भन्ने बारे सहकारी शिक्षा मार्फत प्रशिक्षित गराउन आवश्यक रहेको र कञ्चन महिला उद्यमी कृषि सहकारी संस्थाले सहकारीको सिद्धान्त र मान्यता अनुरूप अगाडि बढ्ने समेत विश्वास व्यक्त गर्नुभयो। यसैगरी कार्यक्रममा कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगरले सहकारीले महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। जब आर्थिक रूपमा सबल भयो भने त्यो व्यक्तिको सामाजिक, सांस्कृतिक, शैक्षिक र राजनैतिक पक्षहरूमा पनि राम्रो बनाउन सहज हुने उल्लेख गर्दै कञ्चन महिला उद्यमी कृषि सहकारी संस्थाले कञ्चनभरिका महिलाहरूलाई जोडेर महिलामा भएको उद्यमशीलतालाई व्यावसायिकतामा परिणत गर्न उत्प्रेरित गर्ने समेत उपाध्यक्ष थापा मगरले आग्रह गर्नुभयो। साधारण सभाले संस्थाको अध्यक्ष हेमा बेलबासेद्वारा प्रस्तुत संस्थाको आर्थिक प्रतिवेदन, 2080-81को वार्षिक प्रतिवेदन र लेखा सुपरिवेक्षण समितिका संयोजकबाट प्रस्तुत भएको लेखा र प्रतिवेदन सर्वसम्मत अनुमोदन गरेको छ। संस्थाका अध्यक्ष हेमा बेलबासेको अध्यक्षतामा भएको साधारण सभामा उद्यमशीलता तथा महिला सशक्तिकरण उपसमितिका संयोजक उमा ढुक्काले स्वागत गर्नुभएको थियो भने सचिव मन्जु पौडेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।